इटहरी लेडिज जेसिसका संस्था संयोजक तथा आज यस कार्यक्रमका संयोजक जेसी उषा पौडेलज्यूलाई संयोजकको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु।
अब यसो गरेपछि के हुन्छ? हस्पिटलमा पनि भिड भयो भएन। कसरी हस्पिटल लानको लागि कसरी स्ट्रेचरमा राख्छ? यहाँले सहयोग गरिदिनुहोस् त। घाइतेलाई सिधा पार्नको लागि के गर्नु पर्यो? हात सिधा पार्दै गर्नुहोस्। त्यो झट्टङ झुटुङ बाहिर निकाल्नु हुँदैन तर अब के गर्ने भन्दाखेरि अरू दुईजनाहरू यता खोज्नु, राखिराख्नु पऱ्यो। अझ त्यसरी हो।
बाइक देख्दा बाइक देब्रे तल देब्रे तलबाट।
ए ल बस्नु, घुँडा टेक्ने,
अब मेरो काम
बल्ल अब उति अब यी मिलाउने जोर्नीहरू। ल अब हो, कन्धा अगाडि राख्नु ल जाने।
यो साह्रो काम
अब उहाँ यता भित्रबाट हाल्ने, भित्रपट्टिबाट चाहिँ पार्नु। ल यहाँ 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 जहाँ सिधा पार्नु छ त्यही ठाउँमा ल्याउनु। त्यसलाई अलिकति ऱ्याप गर्नु, त्यसलाई ऱ्याप गर्नु। ल
त्यसलाई
यहाँबाट तान्नु, घुँडाको त्यसबाट
होइन, माथि माथिबाट,
होइन होला, त्यतिबाट हुन्छ।
त्यो माथिबाट त्यो अहिले त्यसलाई गर्दा भइहाल्छ नि।
अर्को कता? ए यो चाहिँ पो
उठाउने
ल अब फेरि उभिएर हिँडिहाल्ने होइन नि।
एकैजना उठ्ने उठ्ने उभिन मात्रै
ल बाहिर लगेर जाने, घुमाएर आउने आउने, अझै आउने आउने आउने। अनि म जे भन्छु त्यही गर्ने। Stop stop. अहिलेको घुँडाको पोजिसन ठिकै छ, यता बस्दा डाउन Down down.
हात गरेको छैन।
घुँडा माथि नै बसाइदियो।
ठिकै छ, पहिलोचोटि हो यो।
ल अब
तपाईँहरूको हात त्यो मान्छे हल्लिनु कारण जस्तो हात यो हो नि, यो हल्लिनु भएन। बसाइ हेर्नुहोस् है, मेरो हात सिधै छ, हात सिधा छ।
हो।
रक्तस्रावको प्रकार हिजो परीक्षामा आएको तपाईँहरूले के के लेख्नु, के के लेख्नुभयो, के के लेख्नुभयो? ल सबैले जानिसक्नु भएछ, मैले देखाइदिएँ, अगाडि बढिहालेँ। बाह्य रक्तस्राव र आन्तरिक रक्तस्राव।
ए खोइ त खै।
बाह्य रक्तस्रावमा हामी के देख्छौँ? रक्त धमनी काटेर खुला घाउबाट रक्त देखिन्छ। यो बिग ब्लिडिङको कुरा है। ब्लिडिङमा पनि के छ, हाम्रो शरीरमा तीन किसिमका नसाहरू हुन्छ नि, धमनी, शिरा र केशिका। खानेपानीको ट्याङ्की सम्झिनुहुन्छ? खानेपानीको ट्याङ्कीबाट मूल पाइप हुन्छ, त्यसबाट शाखा बाटाहरूमा अलि सानो पाइप हुन्छ र घर घरमा सानो पाइप हुन्छ। हाम्रो शरीरमा पनि त्यस्तै ठुलो एउटा धमनी हुन्छ जो मुटुदेखि रगत सप्लाई गरेर कहाँ पुऱ्याउँछ? शिरासम्म पुऱ्याउँछ। अनि शिराले कहाँसम्म पुऱ्याउँछ? केशिकाहरू। केशिका भनेको चाहिँ प्रत्येक भागमा हुन्छ, भरिएर बसेका हुन्छन्, सङ्ख्या मात्रामा हुन्छन्। हो त्यो सिस्टममा सामान्य चिरिक काटो थोरै रगत आयो, यसो पुछ्दाखेरि लगभग अब यसरी थिच्दाखेरि आउन छोड्छ, त्यो बिग ब्लिडिङ होइन। जब हाम्रो शरीरको धमनी काटिन्छ अनि ठुलो रगत बग्छ, त्यो चाहिँ के हुन्छ? बिग ब्लिडिङ, धेरै रगत बग्छ, निकै समयपछि मात्रै त्यसको नियन्त्रण हुन्छ, त्यो चाहिँ बिग ब्लिडिङ हो। यो धमनी काटेर बनेको खुल्ला घाउबाट अत्याधिक रक्तस्राव भइरहेको देखिन्छ, यो बिग ब्लिडिङ हो। यसको सिधै देखिने चिज हो, बाह्य आँखाले नै प्रश्न थाहा पाइहाल्छ काटियो भनेर। त्यही नै हो एकमात्र थाहा पाउने प्रश्न देखिने। अब हामीले के गर्नुपर्छ? जहाँ काटेको गर्ने? चाप वा समाउनु। त्यस पछाडि के गर्ने? बसाउ वा सुताउतिर पनि जान्छ। बसाउनु वा सुताउनु सजिलो पार्नु पर्यो नि, अनि उठाइदिने। त्यस पछाडि के गर्ने? पट्टी बाँधिदिने। पट्टी बाँधेर के गर्ने? अब छोपमा गएको छ कि छैन होइन, त्यो गर्दै गर्दा त कोही त छोपमा गइहाल्छ। सब छोप होइन, अहिले आउँछ, त्यसको पनि आउँछ, आउँछ आउँदा नआत्तिनु न, म भन्दैछु आउँछ। त्यस पछाडि के गर्ने? उसलाई न्यानो पारेर राख्ने। ल यो काम हामी गर्छौँ अहिले। अब बाह्य रक्तस्रावमा हामीले गर्ने प्राथमिक उपचार के हो त? सहयोगको लागि खुला पार्ने, घाइतेलाई नै घाउमाथि गज राखी प्रत्यक्ष दबाब पनि गर्नुहोस्, तर घाइते होसमा छ भने, बेहोसमा छ भने अरूको सहयोग माग्न सकिन्छ र आफूले पनि गर्न सकिन्छ। यस्ता चिजहरू एक्लैले मात्रै गर्छु भन्ने पनि हुँदैन, समूहमा कामहरू पनि हुन्छन्। घाइतेलाई आराम हुने गरी बसाउनुहोस् वा सुताउनुहोस्, बसाउ वा सुताउको लागि होइन। अब आफू सबले सुरक्षित हुने कुरा पन्जा लाउने, पन्जा छैन भने भेटेको सफा प्लास्टिकले बेर्ने हात, सुरक्षाको विषयमा जरुरी हुन्छ। त्यस पछाडि दुई हातले प्रत्यक्ष दबाब दिनुहोस्, त्यो घाउमा प्रत्यक्ष दबाब दिनुहोस्। घाउ पुरै छोपिने गरी पट्टी बाँध्नुहोस्, आवश्यक परे पट्टी थप्नुहोस्। हामीले यसरी पट्टी बाँध्न सकिन्छ। अब अहिले हामी प्र्याक्टिकल गर्छौँ ब्लिडिङको चाहिँ होइन, अरू थप्नु चाहिँ हामी पढ्दैछ। अब आन्तरिक रक्तस्रावको लक्षण चिन्ह चाहिँ के के हुन्छ, कस्तो देखिन्छ, भित्र ब्लिडिङ हुँदा के के हुन्छ, यी कुरा देखिन्छ। सर हेर्नु त, प्राकृतिक छिद्रहरूबाट रक्तस्राव हुनु, श्वास प्रश्वास छिटो छिटो हुनु, छालाको रङ पहेँलो वा निलो हुनु, छाम्दा चिसो वा ओसिलो हुने, असामान्य व्यवहार गर्नु, निल्दा वा छुँदा दुखाइ महसुस गर्नु, घाइते लट्ठिनु वा बेहोस। मस्तिष्क तथा अन्य अङ्गमा अक्सिजनयुक्त रगत आपूर्तिमा कमी हुँदा सिर्जना हुने असामान्य अवस्थाले के हो त? जब बिग ब्लिडिङ हुन्छ, बिग ब्लिडिङ भएपछि मस्तिष्कमा रगतको चाहिँ के हुन्छ त? अक्सिजनयुक्त रगतको कमी हुन्छ, अनि त्यसपछि हामी सकमा जान्छौँ। सोक भनेको रिङ्गटा चल्ने, अब के के हुने, त्यो चाहिँ लक्षणहरू कुरा भयो। अब यहाँ आउनुहोस् है, सक भयो के, मस्तिष्कमा अक्सिजनयुक्त रगत नपुगेपछि मान्छेलाई के त अब त्यो समस्या हुन्छ, असामान्य व्यवहार देख्न थाल्छ, असामान्य परिस्थिति सिर्जना हुन्छ। अब के के देखिन्छ त हेर्नु, यो जोडेको पाठ सँगै उस्तै भएको मैले गरेको है। नाकबाट रगत बग्दा गर्नुपर्ने प्राथमिक उपचार विधि प्रदर्शन गरेर देखाउन सक्ने। नाकबाट ससाना नक्तले हुन्छन् जुन सजिलै च्यातिन वा फुट्न गई रक्तस्राव हुन्छ। कहिलेकाहीँ जोडले हाँस्यो गर्दा नाकमा चोट लाग्दा वा नाक तान्दा वा थुक्दा पनि रक्तस्राव पर्छ। सामान्य यसो ढोक्यो भने पनि भइहाल्छ है। कहिलेकाहीँ तपाईँहरू त अब जो मम्मी हुनुहुन्छ, नानीहरूसँग खेल्दा खेल्दै नानीहरू यसो टाउको हल्लाइदियो भने टक्कै भइहाल्छ। हो त्यस्तै केटाकेटी खेल्दा कहिले फ्याट्ट भित्तामा ठोकिन्छन्, भइहाल्छ। हो त्यस्तो बेला के गर्ने, कसरी चिन्ने, के हो भन्ने कुरा चाहिँ अब गर्दैछौँ। के हुन्छ त? नाकबाट रगत बग्छ, घाइतेले रगत निलेमा उसलाई वाकवाक लाग्न सक्छ। के गर्ने त? मैले अहिले एउटा इक्जाम्पल गरेको छु, तपाईँहरू के गर्नुहुन्छ नाकबाट ब्लिडिङ भयो? यही हो नि त होइन?
उहाँलाई सोध्नु न किन त्यसो गर्नुभएको त यसो?
किन त्यसो गर्नु?
अब त्यसै हिँड्दाखेरि त अब त्यसै त रक्तस्राव भइरहेछ, अनि यस्तो गरेपछि अब कन्ट्रोल हुन्छ भन्ने चाहिँ मेरो बुझाइ चाहिँ चढ्दैन, तैपनि कन्ट्रोल हुन्छ होला कि।
यसो गरेको त माथि चढ्दैन रगत होइन,
अनि त्योबाट आएको त ब्लिडिङ कहाँ जान्छ? अनि यता कुरो पनि झर्न दिनुहुन्न, त्यो पनि जाँदैन, कहाँ जान्छ?
अनि त्यो नाकबाट निक्लेको चाहिँ कहाँ आउँछ? हेर्नु यो समस्या। ल अब यसमा धेरै हामी छलफल गर्ने टाइम छैन, हामीलाई आज धेरै कुरा सक्नु छ। ज्वरोको चाहिँ अब अहिले हामी गर्दैनौँ त्यो
त्यो चाहिँ भइरहन्छ नि त यो।
होइन। ज्वरोको भनेको ज्वरो आफैमा रोग होइन है, ज्वरो अरू रोगको चाहिँ लक्षण हो। ज्वरो चाहिँ हाम्रो शरीरमा कहिलेकाहीँ धपेडी पर्दा पनि आउँछ होइन, अलि धेरै काहीँ धेरै खटियो, कहिलेकाहीँ मानसिक तनावले पनि के हुन्छ, ज्वरो आउँछ, भाइरलले ज्वरो आउँछ, अन्य जीवाणु कीटाणुको कारण ज्वरो आउँछ, शरीरमा कुनै पिर परे ज्वरो आउँछ। ज्वरो आफैमा रोग होइन, तर ज्वरो चाहिँ अन्य कुनै रोगको लक्षण हो। ज्वरो आउँदा चाहिँ डाक्टरलाई देखाउनु नै राम्रो। हामी यसो गर्छौँ भनेर सुरुवात गर नि त, हामी यसो गर्छौँ, गाउँघरमा यसो गरिन्छ,
फर्स्ट
तर गाउँघरमा नि यसै गर्छ सर, यसो गरेर
कसले गर त्यो फर्स्ट एडवालाहरूले सिकाएर गरेको
सिकाएर जाने गरेको। तर अधिकांशले के गर्छ भने यसै गर्छ होला, कसै कसैले झुकेर यसो गरेर पीडा भएर निक्लिएको होला होइन, तर सामान्य मान्छेले के गर्छन्, मैले पनि त्यही गर्थेँ, म जुन बेलासम्म सिकेको हुँदैन, स्कुल पढ्दैन, मैले पनि त्यही नै गरेँ हो होइन। जब स्कुलमा तालिम लिएपछि मैले पनि आफूले बुझेर गरेँ त्यही हो, नभए पहिले हामी सबै यसै गर्थ्यौँ। अब यसरी चाहिँ पक्रेर बसेको हुन्छ। अब उहाँले पक्रिनु त पक्रिराख्नुपर्छ, अब के चाहिँ गर्ने, हामीले केही गर्ने छ त, फर्स्ट एड केही छैन, यति मात्र उहाँहरूलाई बिस्तारै अलिकति निहुरिनुहोस् त भनेर निहुरिनु भएको छ, निहुरिनुहोस्, अझै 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 निहुरिनुहोस् हो। ल धेरै पक्रियो भने हेर्नु ल। अब यसलाई टोक्नु त, अब ब्लिडिङ हाई भएर बेहोसतिर जानु भने उहाँको दाँतले त त्यो टोक्छ नि त होइन, दाँत त बन्द हुँदैन, टोकिँदैन नि त, सास फेर्ने समस्या आउँदैन नि त, नाक खुलेको छ। अब भरे बेहोस दाँत नै बाँधियो भने त अनि सास फेर्न सक्दैन नि त, ठ्याक्क त्यो हाल्यो भने सास फेरिन्छ, सास निक्लिएर जान्छ होइन। अब त्यस्ता कपडाहरू केही भिजाएर त्यसलाई मजाले चिसो बनाएर चाहिँ त्यसले अलिकति छोड्नु त, यसमा भिजाएर। अब निरन्तर के अरे 20 मिनटभित्र, हामीले 20 मिनटभित्र चाहिँ हेरिराख्ने क्या, 5-7 मिनट पछाडि एकचोटि खोलेर हेर्ने, निको भयो भएन, फेरि 5-7 मिनट गर्दै गर्दै 20 मिनटसम्म लगातार चाहिँ रगत बगिरहेको त्यहाँबाट धेरै बग्न थाल्यो भने चाहिँ अस्पताल पुऱ्याउने, रोकियो भने अब यहाँ नाकको त कोट्याएर निकाल्न सकिन्छ, सरसफाइ गरेर निकाल्न सकिन्छ नि त, नाकमा जमेको भने
पानी भागिन्छ, चिसो भएछ।
है, पानी हालेपछि त रगत त पक्रिन्छ पनि, निक्लिन्छ पनि। अनि यसो गर्दा चाहिँ ठ्याक्कै यो माथिपट्टि गएर जम्मियो भने के हुन्छ, यहाँ पिनास पल्टिन्छ भन्छ नि, त्यसको चाहिँ के हो थाहा छैन, तर टाउको दुख्ने समस्याहरू उत्पन्न हुने काम चाहिँ त्यसले हुन्छ। पिनास हो कि के हो त्यो नेपाली धेरै जान्ने समस्या उत्पन्न गर्छ त्यसले। त्यसले गर्दा जहिले के छ निहुरिने गर्नुपर्छ। ल धन्यवाद
ए दुख्छ।
सर, त्यहाँ अलिकति मजाले थिचिदिनुहोस् त, छोपिदिनु छोपिदिनु च्याप्प समाउनु। अब रगत जाँदैन बाहिर।
दुख्छ।
अलिकति यो बसाइलाई याद गर्नु है, घाइतेको ढाडपट्टि आफ्नो एउटा खुट्टा चाहिँ हुनुपर्छ, नभए अघि मैले पढाएको स बाँध्दा बाँध्दै अब यो यसरी घाइते बसिरहेछ, बाँध्दा बाँध्दै गयो भने के गर्ने त, लुकलुकै हुन्छ नि त। तर यहाँ खुट्टा आफ्नो यो खुट्टाको भागले चाहिँ अडियाको हुन्छ।
यो तिघ्राको भागतिर अड्याएर लड्दैन घाइते, त्यसरी बाँध्न सकिन्छ।
यसो सिकेको थिएँ अलिअलि अनि काटेको एकछिन खाना खाएको रगत पखाल्नु भन्नुभयो।
कसले भन्यो?
गाउँघरतिर यस्तो रगत भयो पहिले त पखाल्नु पऱ्यो नि त,
त्यही त गर्ने हो। पखाल्नु केही पर्दैन, ब्लिडिङ रोक्ने हो।
फोहोर रगत किटारिएको छ त्यसलाई पखाल्नु।
त्यो त डक्टरमा गएर उपचार गरिहाल्छ। डक्टरकोमा गएपछि सुन्न सुन्नु, डक्टरकोमा गएपछि टिटनासको सुई हालिदिन्छ, उसले लाउने दबाईहरू लगाइदिन्छ, सिलाउनु पर्ने छ भने सिलिदिन्छ, होइन?
होइन, घरमै पनि अलिकति केही
त्यो सबै डक्टरले ड्रेसिङ गर्छ। हामी फर्स्ट एडरको काम मात्रै के हो? ब्लिडिङ रोक्ने। ब्लिडिङ रोक्यो भने मान्छेको ज्यान बच्छ क्या। त्यस कारण ब्लिडिङ रोक्ने मात्रै काम। यो रोकिएन भने थप पट्टी बाँध्ने, यही सेतै बाँधे पनि हुन्छ होइन, तर यहाँ हामीले यो सेतोको सँगसँगै अर्को रोलर पट्टी पनि यहाँ प्रयोग गर्न सिकाउँदैछौँ हामी।
अझै आउँदैछ, अझै रगत निक्लिँदैछ।
यस्तो पट्टी पनि बाँध्छ, त्यही सेतै नै दोहोऱ्याए पनि केही फरक पर्दैन। यो चाहिँ एल सेपमा जान्छ है, जस्तो यहाँबाट यताबाट गयो, यता आएर माथि आयो, अब तल गएर यता माथि आउँछ, तल जान्छ, एल सेप। त्यो चाहिँ किन गरियो भन्दा खुक्लिँदैन क्या, त्यो कसिएर बस्छ, चेप्केर बस्छ र त्यसको सेप पनि मिल्छ, मजाको हुन्छ। त्यसलाई माथिल्लोपट्टि गर्दा सजिलो हुन्छ। बाँध्ने छ भने बाँध्ला, नभए त्यसैको भित्र छिराइदिएपछि पक्रिहाल्छ।
अझै अझै आउँदैछ।
अझै आयो भने फेरि थप।
अझै आयो भने अझै पट्टि गर्नु।
त्यो के हुन्छ, पट्टीमा ब्लिडिङ भएर पट्टी जब रगतले भिजिसकेपछि त्यसैले ब्लिडिङ रोकिदिन्छ क्या, त्यसैको भागले रोकिदिन्छ। सुरु सुरुमा त आउँछ नि त, अनि रगत त एकैछिनमा जम्छ, अनि त्यसैले चाहिँ रोक्छ त्यसलाई। र अब घाइतेलाई उठाएर बिस्तारै उकायो भने
अनि कहाँ ससुराली गएर बस्ने?
यो
कसले बाँधेको? कसले बाँधेको? त्यो उठाउनु नि त, त्यो रोकिएन। ल रोकेर
हाम्रो शरीरमा जहाँ जहाँ हड्डी हुन्छ त्यहाँ भएको हड्डी भाँचियो अथवा टुक्रियो अथवा चोइटियो अथवा बटारियो, जेसुकै होस्, त्यो सबैलाई हामी के भन्छौँ? हाड भचाइ भन्छौँ। र अर्को कुरा, यहाँनिर जोइन छ होइन, दुईटा हड्डी जोडिएको ठाउँ छ नि, यहाँनिर पनि जोडिएको छ, यो कुमको भागमा जोडिएको छ, कुइनामा जोडिएको छ, यहाँ गोलीगाँठोमा जोडिएको छ। हो, यी भागहरू एक आपसमा यसरी लक भएर बसेको हुन्छ। त्यो छुट्यो भने त्यसलाई के भन्छ? खुस्किनु भन्छ। भाँचिनु र खुस्किनुको फरक चाहिँ बेग्ला बेग्लै हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। भाँचियो खुस्कियो भने हामी के के चिन्ह तथा लक्षण देख्छौँ, हामी जान्ने हुन्छौँ भनेको थियौँ। के के हुन्छ होला हड्डी भाँचियो भने? सुनिन्छ, भाँचिएर हड्डी बाहिर निस्केको छ भने हड्डी पनि देखिन्छ बाहिर निस्केको, हात लुलो हुन्छ हो, त्यति रहेछ ल। हात लुलो हुँदैन, भाँचिएको हात चलाउनै सकिँदैन।
होइन, मतलब जुन अवस्थामा त्यो हुन्छ नि हुँदैन क्या,
ल हेर्नुहोस् है, हात जोड्ने वा हात खुट्टा वा जोड्ने प्रत्यक्ष रूपमा कुरूप देखिने।
हालिन्छ नि यहाँ।
कुरूप भने के हो? जुन अवस्थामा छ त्यो चाहिँ रूप भयो, त्योभन्दा फरक भयो भने त्यो चाहिँ कुरूप भयो। भनेको जस्तो अवस्थामा हुनुपर्ने हात सिधा हुनुपर्ने, हात त्यसरी सिधा हुँदैन, केही फरक यहाँनिर बाँधेको हो, 6 इन्चीको हात छ क्या, 6 इन्चीको हात। यति भयो। यति बाँधिसकेपछि
अब यस्तो हुन्छ नि त,
शल्यक्रिया राख्ने, शल्यक्रिया हातलाई छातीमा लाउने त यसरी अर्को हातले फेर्ने, अर्को हातले फेर्ने, जति गाँठो जति हुन्छ। यति आयो। यति गर्नाले यो गाँठो ठ्याक्कै यो काप्रोमा अड्काउने, त्यस पछाडि यसलाई पछाडि गर्नु। अब हल्लाउनु त अब हल्लिँदैन नि।
अगाडि औँला पनि राख्नुभएको सिकाउनु भएको छ होला मलाई लाग्छ। यो गहिरो खुट्टा, यो गहिरो हातमा यसलाई यसो गर्नुपर्छ। सुत्नुपर्छ। यो कति बाँध्दा ठिक हुन्छ अर्को छोड्नु, अर्को छैन, अझै छैन, यति छ, यति
अर्को ठाउँ पनि बाँध्नुपर्छ यहाँ।
उता पर्दैन यहाँ, यो ठाउँ बाँध्नुपर्छ। सकिएर म्याडम अझै बाँकी छ, अझै बाँकी छ है, अझै बाँकी होइन। छिराउनु छिराउनु मात्रै रेडी पार्नु, रेडी मात्रै पार्नु। अब तपाईँ उहाँलाई के अरे लामो सास फेर्नु त भन्नु, त्यो लामो सास फेर्नु त उसले फेरेको बेला तान्नु क्या, भनेको बेला तान्नु क्या, लामो सास फेर्नु त भन्नु हुँदैन, पक्का भन्नु भन्नु, बस्नु बस्नु। ल अब बाँध्नु,
यसलाई दुःख नदिइकन। अब यस्तो चाहिँ हेर्नु त, हामीले बिँडा भन्छौँ नि होइन, यो चौधरी समुदायले सानो, यो चाहिँ सानो ठुलो साइज टाउकोमा यसो के के बोक्नुलाई बनाउँछ हो। यस्तो बनाउनु यसलाई ठ्याक्क राख्ने। अब यसले
झिक्नु हुँदैन, यसलाई पिटिक्क
हुँदैन के। अब यो के भयो त बढी। अब हामीले बाँधेको ठिक भयो कि भएन, अनि यसैमा भइहाल्छ नि त्यही।
भित्रैपट्टि ऱ्याप ब्यान्डेज, रोलर पट्टी, त्यसै गरी मर्केका भागहरूमा शरीरका विभिन्न कनेक्सन भएका जोडीका भागहरू यहाँ जस्तै यो भाग, यो भाग, यो भाग, यो भाग, यो भाग, यसै गरी खुट्टाको पनि यस्तै जहाँ जहाँ लिगामेन्टहरू हुन्छ, लिगामेन्ट भनेको मासुको तन्तु हुन्छ, ती तन्तु भएका ठाउँहरूमा यो लिगामेन्ट हुनुपर्छ क्या। पहिला यहाँ बिछ्याउनुहोस्, अलिकति छड्के राख्नुहोस् थोरै। अब यहाँबाट जानुहोस् तपाईँ बुढीमुठा र यो कान्छीमुठाको नङ र मासुको ठ्याक्क जाने कनेक्सन छ, त्यो जोडिएको भागमा जानुहोस्। यो दुईचोटि ऱ्याप गरियो नि त, अनि आधी त फेरि अझ आधी पनि यहाँ ऱ्याप हो नि त है। अब ऱ्याप भएपछि तपाईँ यहाँ आउनुहोस्, यता आउनुहोस्, अब यता आउनुहोस्, यहाँबाट फेरि जानुहोस् कान्छी औँलाको ठाउँमा जानुहोस्। ल अब फेरि यहाँबाट छिर्नुहोस्, यहाँबाट छिरेर अनि तपाईँले मर्केको समय अब हात ट्र्याकमा आइसक्यो, मिलिसक्यो, मिलिसकेपछि तपाईँले फेरि रोल गरेर राख्नुहोस्। फेरि अर्को घर परिवार सदस्यलाई कहीँ भयो कि कम्युनिटीको सदस्यलाई कहीँ केही भयो कि तपाईँ यो पट्टी लगाएर बाँधिदिनुहोस्। कति छ तपाईँको अघि त 1500, 1000, 1500 रुपियाँ आफै सेभ पनि भयो हो, तपाईँ आफै सुरक्षित पनि हुनुभयो। अनि यति गर्न पनि हामीले सकिरहेका छैनौँ, जानिरहेका छैनौँ। अब फेरि किन यता र यता चाहिँ किन यति मात्रै बिछ्याएको, यसले यहाँ ऱ्याप गर्ने हो भने यो हात यस्तो यो अब यसो गरेपछि यो यसो पनि हुन्थ्यो। यो सबै यहाँ यसरी यता यस्तो यो पाता चाहिँ यहाँ बिछाएर ओछ्याएको भए यो यस्तो हुँदैन।
सबै बेचिदिएको भए सिधा हुन्थ्यो।
स्पाइरल सजिलो छ, क्रमैसँग लिएर आउने रोग यसरी। त्यो वडामा तपाईँको वडा कार्यालयमा भएको जो क्लिनिक छ त्यो क्लिनिकमा गएर मलाई यो हात मर्क्यो एउटा बाँधिदिनु पऱ्यो भनेर यतिको बाँध्ने उसले जान्दैन, त्यो कम्पाउन्डरले जान्दैन यस्तो बाँध्ने।
यो चाहिँ यहाँ चोटपटक लागेको छ, चिउँडोमा लागेको भने पहिले चिउँडोबाट
ल
ठ्याक्कै अहिले एक साइड लगेर अलिक यो चिउँडोको भयो। धोती के के बोक्दा पनि काम हुन्छ।
तालुमा घाउ आएमा घाउलाई सङ्क्रमणबाट बच्नका निम्ति युज गर्ने।
यसलाई ढाक्ने
ल छातीमा
छातीको भयो।
यस्तो तर डाइपरले भनेर लगाएको होइन, यदि पोलेको ठाउँमा
धोती जस्तो पनि हुन्छ। ल अब यो तिघ्राको
खुट्टाको औँला पोलेमा
अब यो चाहिँ हातको यसलाई छोप्ने हो। त्यसो गर्दा यो छुट्यो। पोलेको
अलिक जोडिनु पाएन।
बेलामा जोडेर रहेको भने छुटाउन सकिँदैन, फेरि जोडिन्छ क्या, छाला जोडिन्छ। अब यो सबै ढाक्यो, भित्र औँला पनि सेपरेट भयो, छुट्टा छुट्टै भयो र यो सब।
वर्ष 2018 का अध्यक्ष तथा अध्यक्ष सल्लाहकार जेसी मिनु न्यौपाने।
अत्याधिक चिसोका कारण हाम्रो शरीरको छाला वा तन्तुमा बनेको घाउलाई पोलाइ भनिन्छ।
ल धन्यवाद। घाइते र अत्याधिक पहिलो डिग्रीभन्दा बढी पीडा हुन्छ, दुखाइ चाहिँ ज्यादा हुन्छ। त्यो पोलेको ठाउँमा चाहिँ बरु त्यो खुट्टो डढेको ठाउँमा चाहिँ के मारमा पोलेको सबैभन्दा बढी घाइते देखिन्थ्यो हामीले लाँदाखेरि यसरी पोलेको चाहिँ। अनि अर्को हात र खुट्टामा यो लुगाभन्दा बाहिर बाहिर मात्रै पोलेको थियो, उसको चाहिँ अरू शरीरभित्र काहीँ पनि थिएन, यो बाहिर बाहिर। अनि अनुहार थोरै हल्का थियो यसमा चाहिँ। उसलाई तुरुन्तै 2 दिन 3 दिन राख्ने बित्तिकै पठाइदियो। त्यो अनुहारमा भएकोलाई सुरुमा आइसियुमा हाल्यो। त्यो अलिक गोप्य अङ्गमा जसले सुरुमा थाहा भएन भन्न, त्यो जसलाई सुरुमै थाहा भएन, त्यहाँ सामान्य जस्तो लागेको थियो, तर त्यसलाई चाहिँ के भयो अहिले अनुहारमा डढेको आइसियुमा निक्लियो नि, डिस्चार्ज भएर आयो। त्यो गोप्य अङ्गमा लागेको पोलेको चाहिँ अहिले पनि आइसियुमा छ।
मौरे वा बारुला टोकेको स्थानमा चिराउँछ, दुख्छ, त्यो पनि मैले भनिहाल्नु पऱ्यो। टाउको दुख्छ, रिँगाटा लाग्छ, वाकवाक लाग्ने हुन्छ, बान्ता आउने हुन्छ, अनि श्वास प्रश्वासमा
अन्तत चेतना गुमाउँछ।
फरक पर्छ र अन्तिममा चेतनामा परिवर्तन हुन्छ। मौरी तथा बारुलाले टोक्यो भने है।
अब के गर्ने?
अब के गर्ने त उपचार? चाँडो यसको टोक्यो भनेको त्यसले खिल छोड्छ क्या। अब त्यो खिल छोडेको ठाउँमा कहिलेकाहीँ हामी डागर्ने, कहिलेकाहीँ यसो गाउँघरमा त्यो फलाम लाउनुपर्छ भन्छ, तर त्यसले निको पार्ने पनि होइन, एकछिन पीडा कम गराउने होला।
तर जो जबसम्म त्यो खिल रहिरहन्छ नि त्यसले तबसम्म पोलि नै रहन्छ। त्यस कारणले अब यो सर्पको टोकाइबाट बच्नको लागि अब हामीले हलचल गर्न दिनु भएन, अहिले मैले भने सुताउनु भएन। अब अर्को तरिका के छ त भन्दाखेरि सर्पले टोकेको विष नफैलोस् भनेर सर्पले टोकेको अङ्गभन्दा माथितिर मजाले टन्न कसिदिने गरेको छ हो। किन कसेको होला? विष नफैलोस् भनेर। अनि विष फैलेन भने तपाईँको यो मुटुले गर्ने स्प्रे जुन हुन्छ ब्लड, त्यो सर्पले टोकेभन्दा उँधोको भागतिर पनि त त्यो ब्लड त जानु पर्ला नि त। अनि त्यो ब्लड त्यहाँ त्यो टोकेभन्दा तलतिर गएन भने त्यो ब्लड पुगेन भने त्यो शरीरको त्यो अङ्ग के हुन्छ होला? चल्दैन, प्यारालाइसिस हुन्छ त। अनि किन बाँध्नु तपाईँले? किन बाँध्नु? त्यस कारण हो बाँध्नु भयो, तर बाँध्ने क्रममा कसरी बाँध्ने, कतिखेरसम्म बाँध्ने त्यो हेर्नुहोस्। डोरीले टन्न कसेर त ब्लड सर्कुलेसन हुने गरी बाँध्ने टेक्नु हुँदैन। अब टेक्नु हुँदैन भने किन? यो खुट्टामा टोकेको छ, यो खुट्टापट्टि मैले टेकेँ भने ब्लड सर्कुलेसन छिटो सर्छ। यो अङ्ग चाहिँ क्या टेकिएन भने ब्लड सर्कुलेसन यहाँबाट चाँडो सर्दैन हो। सुत्दाखेरि पनि अघि हामीले शरीरमा अघि छेउको कुराहरूमा अक्सिजनयुक्त रगत मस्तिष्कमा पुग्न पाएन भने छेउ हुन्छ भनेको छ। अब त्यो मस्तिष्कमा पुग्नका लागि त त्यो खुट्टातिर आउने ब्लडलाई त टाउकोतिर लानु पर्यो नि त। यहाँ रगत पुगेन र छेउ भयो। त्यस कारणले यहाँ छेउ हुन नदिनको लागि त यहाँ ब्लड पुर्याउनु पर्यो। त्यो ब्लड पुर्याउनुको लागि अनि त्यो घाइतेलाई सुताएपछि कसले भन्दै थियो हाम्रो एकजना दिपा कता दिपिका नाम पछाडिको खुट्टा चाहिँ उठाउनुपर्छ, पछाडि त्यो रगत जाने ब्लड चाहिँ टाउकोतिर आएपछि अब के अरे त्यो छेउ ठिक निको हुन्छ भन्ने कुराहरू छ। त्यस कारणले त्यो पोइजन, सर्पलेको पोइजन पनि सुतेको बेला चाहिँ के हुन्छ त भन्दाखेरि चाँडो मस्तिष्कमा जान्छ र घाइते के हुन्छ, मर्ने सम्भावना हुन्छ। त्यस कारणले घाइ हलचल चिकित्सा भनेको डाक्टरको सहायता प्राप्त नहुन्जेलसम्म हलचल गर्न नहुने गरी राख्ने। सर्पलेको अङ्गमा पट्टी बाँध्नुहोस्, पट्टी बाँध्नुहोस्। सर्पले टोकेको पट्टी बाँध्यो भने यही नै बाँध्नु, यही पट्टीहरू बाँध्नु। अब यही पट्टी हुँदैन अहिले तपाईँ भन्नु होला फेरि हाम्रो गाउँघरमा के भनेको छ सुरु पहिल्यै हिजै फर्स्टमा स्थानीय साधन स्रोतको प्रयोग गरी, स्थानीय साधन स्रोतको प्रयोग गरी भने सर्पको टोकाइका लागि के प्रयोग गर्ने त? फाटेका के अरे सेलेका झोलहरू, फाटेका साडीका कपडाहरू होइन छन् नि, तिनै वस्तुहरूले बाँध्ने, त्यही पट्टी भइहाल्यो त। यही पट्टी तिनै जस्तो पट्टी बनाउनु किन चाहिन्छ? हामीलाई चाहिँदैन नि त। घाइतेको अवस्था परिवर्तन भए नभएको निरन्तर जाँच्नुहोस्। ए हलचल हुन नदिन काम्रो बाँध्नुहोस्। अब अघि तपाईँले त्यो हातमा स्प्लिन लाउनु पनि काम्रो लाउनु, जस्तै यही पनि यही काम्रो भइहाल्यो। अब यो लाउँदाखेरि यहाँदेखि यहाँसम्म दुखेको भागमा यो हलचल हुन पाउँदैन क्या, भित्रको अङ्गहरू। अघि स्प्लिन बाँध्नुभयो तपाईँले, यहाँ झुन्ड्याउनु भयो, तपाईँको हात हलचल गर्न पाएन नि, हलचल गर्न पाउन तपाईँलाई पीडा हुँदैन। अनि त्यस्तै गरी खुट्टामा टोकेका सर्पले त्यही काम्रो बाँधियो भने, त्यो स्प्लिन बाँधियो भने त्यो खुट्टा चाहिँ राम्ररी कसरी हलचल हुन पाउँदैन क्या, हल्लिन पाउँदैन। हल्लिन नपाएपछि ब्लड सर्कुलेसन त्यो विष लिएर माथि जान, चाँडो जान सम्भव हुँदैन। तत्काल स्वास्थ्य संस्थामा लानुहोस् र सर्पदंशको उपचार गर्नुहोस्। तपाईँहरूलाई त सजिलो छ, इटहरीमा टोक्यो भने कहाँ जाने? आर्मी क्याम्पमा जाने, कति सजिलो छ। अब हामीलाई यहाँ आएर चाहिँ काम्रो लगाएर बाँधिरहनुको सट्टा होइन, यहाँ आएर उपचार गरिरहनुको सट्टा तपाईँ हामीले बोकेर उता लग्यो भने यो बाँधेको भन्दा छिटो चाहिँ त्यहाँ पुगिन्छ होइन। छिटोभन्दा छिटो यहाँ गएर उपचार त्यहाँ छिटो पुग्यो नि त, अनि त्यहीँ लाने नि, किन उपचार गर्ने? त्यहीँ बोक्ने अनि त्यहाँ लाने। अनि यहाँ बाँधेको उपचार गर्ने समयभन्दा त त्यहाँबाट हामीले बोकेर जाँदा छिटो पुगिहाल्यो, उपचारै गर्नु परेन यहाँ। त्यस कारण हामीलाई चाहिँ सहज छ, हामी सुविधा सम्पन्न ठाउँमा बसेको कारणले। तर अघि मैले भने रिमोट एरियाहरू छन् जहाँ मैले सिन्धुली अघि भने, के अरे उदयपुरहरू भने, हाम्रा तराई एरियाहरूमा भने, जहाँ के अरे आफ्नो घरका ती टाटी भएका घरहरू, बाँसका टाटी भएका घरहरू छन्, जहाँ उनीहरूको घरमा चाहिँ मुसाहरू बढी भएका हुन्छन्, त्यो टाटी घरभित्र बढी के अरे मुसाका प्वालहरू बसेका हुन्छन्। त्यस्ता वाटर भएको ठाउँमा गएर सर्प पनि त्यो मुसा खानको निमित्त आउँछ। अनि ऊ राति निक्लिन्छ, निक्लिएर बेला सुतिरहेको मान्छेलाई उसले टोकिदिन्छ। जुन जीवलाई टोकेको हो त्यसको दन्तडोक देखिनु लक्षण चाहिँ कुन जनावरले टोक्दाखेरि कुन डोक देखिन्छ, त्यो आकार हेरेर देखिने। छाला लसारेको हुन्छ। कुकुरले टोक्दाखेरि चिन्हको कहीँ छाला लसारिदिएको हुन्छ। बाँदरले कहिले चिथर गरे हुन्छ नि, हो, बाँदरले छाला लसारिएकै हुन्छ। अनि त्यसलाई मान्छेले पनि कहिलेकाहीँ टोक्यो भने छाला लसारिएको हुन्छ। अनि त्यस्ता टोकेका अङ्गको छालाको रङ परिवर्तन हुन्छ कहिलेकाहीँ, त्यो परिवर्तन हुने काम हुन्छ। अनि प्रभावित जुन अङ्ग हुन्छ जहाँ टोकेको छ त्यो भाग अत्यन्त दुख्ने किसिमको काम हुन्छ, पीडा हुन्छ त्यो ठाउँमा। अनि रक्तस्राव हुन थाल्छ, जहाँ टोकेको अङ्ग छ त्यो अङ्गबाट बढीभन्दा बढी मात्रामा रगत आउन थाल्छ भने। अब के गर्न आवश्यक छ त भनेको छ, यसको आवश्यक चाहिँ के गर्ने त? यसको आवश्यक भनेको प्राथमिक उपचार गर्नुपर्छ आवश्यक। कसरी गर्ने त? प्राथमिक उपचार गर्नुभन्दा पहिला साबुन पानीले राम्ररी हात धुनुहोस्। तपाईँको हात, तपाईँ हात साबुन पानीले हात धोइनु भयो। त्यसपछि पन्जा लगाउनुहोस् अनि सफा प्लास्टिकले हात बेर्नुहोस्। अब प्लास्टिक भन्थ्यो त्यो चाहिँ रिमोट एरियावालाई भन्थ्यो, हामीले त ग्लोभ्स लगाइहाल्यौँ होइन, ग्लोभ्स त्यसै पनि सफा छँदैछ, ग्लोभ्स लगाउने काम गरिहाल्यौँ। हातलाई राख्ने काम गऱ्यौँ। यदि घाउबाट अत्याधिक रक्तस्राव भएको छ भने घाउमा प्रत्यक्ष दबाब दिई स्राव रोक्नुहोस्। डाइरेक्ट कहाँनिर छ त्यो ठाउँमा चाहिँ तपाईँले दबाब दिनु पर्यो। अघि हाम्रो साथीहरूले त्यहाँ अघि पाठ हुँदाखेरि ट्याप्प यहाँ चाप्नुहोस्, दबाउनुहोस् भने जस्तै त्यो ठाउँमा चाहिँ हामीले दबाब दिने किसिमको काम गर्नुहोस्, गरेर रगत रोक्ने काम गर्नु पर्यो। अनि पर्याप्त मात्रामा, धेरै मात्रामा सफा पानीले तत्कालै घाउ सफा गर्नुहोस्। धेरैभन्दा धेरै पटक त्यसलाई चाहिँ घाउलाई चाहिँ अब मैले एकचोटि गरेँ सफा भइहाल्यो, अब अर्कोचोटि भइहाल्छ भनेर त्यतिकै छोड्ने काम भएन। फेरि सफा गर्नुहोस्, दुई चार सफा गर्नुहोस्। घाउलाई सफा कपडामा पट्टीले राम्ररी अब बाँध्ने किसिमको काम गर्नुहोस्। जहाँ प्रभावित अङ्ग छ त्यो अङ्गलाई धोई पखाली गरिसकेपछि पट्टीले बाँध्ने किसिमको काम गरौँ, बाँध्नुहोस्। र प्राथमिक उपचार गरिसके पश्चात साबुन पानीले फेरि जो फर्स्ट एडर हो त्यसले आफ्नो हात चाहिँ धोई पखाली गरेर आफू क्लिन भएर बस्नु पर्यो।
घाँटीमा जलन हुन्छ। अब विष खाएको मान्छे यहाँदेखि कोर्दै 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 भित्र गयो, अब बमिट गराउँदा के हुन्छ? जति घाउ भएको छ अझै फर्किँदा पनि त्यसले अझै घाउ गराउने भयो नि त।
भित्रको
बान्ता सिम्टम्स हो, तर हामीले गराउने हो त।
विष खाने धेरै भमिट गर्छ उनीहरूले भनेर
विष खाने मान्छेले बमिट गर्छ, तर हामीले जबरजस्ती बमिट गराउने गर्नु हुँदैन।
गराउने
सहयोगको लागि गुहार माग्ने, सुन्नुहोस् है, पहिले के गर्ने, विष खाएको मान्छे छ भने सहयोगको लागि गुहार माग्ने, गुहार माग्ने हो।
आफूले आफू गर्छ।
गुहार मागिसकेपछि घाइतेलाई सान्त्वना दिने केही हुँदैन, हस्पिटल जानुपर्छ।
फर्स्ट एड अथवा आज हामीले अलिअलि भाषण कुरा त सक्यौँ, किनभने बिचमा स्ट्याप भन्छ नि, रिल काटेको फिल्ममा रिल काट्ने, हामीले अलिअलि त्यो रिल काट्यौँ। यो छिटो सक्नुपर्ने बाध्यता भएर त्यो नगर्दा 2 दिनमा सकिँदैन। यो प्रमाणपत्र दिनै पर्ने बाध्यता छ, किसिमको के अरे तालिम दिनु थिएन। त्यसले गर्दाखेरि बिचमा रिल काट्दै हामीले अगाडि बढायौँ। त्यसको लागि अब यहाँहरूले फेरि अर्को कार्यक्रम राखेर बोलाउनु भएछ भने रिल नकाटिकन पुरै देखाउँला। अब अहिले चाहिँ अन्तिम दृश्य, अब घाइतेको ओसार पसार। यो फर्स्ट एडमा हामीले जतिसुकै राम्रो काम गरे पनि त्यो अन्तिमको काममा चुक्यौँ भने पनि फेरि हाम्रो सम्पूर्ण मेहनत के हुन्छ, त्यत्तिकै सुहा हुन्छ, पानीमै खर्च भएछ, बालामा पानी हालेर पानी खर्च भएछ। त्यसैले अब यो पाठमा हामी के के सिक्छौँ, त्यति तिनवटा कुरा जान्दछौँ हामी। घाइते वा बिरामीको ओसार पसारका दुई प्रकार बताउन, आकस्मिक अवस्थामा घाइते वा बिरामीलाई ओसार पसार गर्दा प्रयोग गर्ने कुनै तीन विधि प्रदर्शन गरेर देखाउन र सामान्य अवस्थामा घाइते बिरामीलाई ओसार पसार गर्दा प्रयोग गरिने कुनै तीन विधि प्रदर्शन गरेर देखाउन सक्नुहुन्छ।
हजुर दाजु नमस्कार। म त यहाँ लेडिज इटहरीमा। होइन नि, होइन नि, हाम्रो त बेलुका 5-6 बजी पर्छ।
ओसार पसार भनेको के हो?
घाइतेको ओसार पसार भन्नाले के बुझ्नुहुन्छ? एक ठाउँबाट अर्को ठाउँ लैजानु, घटनास्थलबाट अस्पताल लैजानु, अरू लडेको ठाउँबाट सुरक्षित ठाउँमा लैजानु। ल, कति राम्रो कुरा आयो। अब त सबै कुरा मिल्न थालेछ है। दुर्घटनास्थलमा घाइते वा बिरामीलाई प्राथमिक उपचार सेवा प्रदान गर्ने क्रममा सम्भव भएसम्म अनावश्यक हलचल नगराई एक स्थानबाट अर्को स्थानमा अनिवार्य सार्ने कार्यलाई घाइतेको ओसार पसार भनिन्छ है। कसरी? हलचल नगराई एक स्थानबाट अर्को स्थान भनेको या दुर्घटना घटेको ठाउँ, त्यहाँनिर अत्यन्त ठुलो सङ्कट छ, त्यहाँ इमर्जेन्सी छ, त्यहाँबाट तुरुन्तै अर्को सुरक्षित स्थानमा सार्नुपर्ने हुनसक्छ। अर्को फर्स्ट एड गरिसकेपछि अस्पताल पनि लैजानुपर्ने हुन्छ। यो दुई खालको ओसार पसार, आकस्मिक ओसार पसार र सामान्य ओसार पसार। जो आकस्मिक रूपमा एक ठाउँबाट अर्को ठाउँ लैजानुपर्छ त्यसलाई आकस्मिक ओसार पसार, जो प्राथमिक उपचार गरिवरी सामान्य अवस्थाबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँ लानुपर्छ भने त्यो चाहिँ के हो? सामान्य ओसार पसार। ओसार पसारका आधारभूत नियमहरू छन्। घाइतेलाई कता लैजाने हो निश्चित गर्नु। अघि हामीले भन्यौँ कता लाने हो, यता लाने, त्यसो भने खुट्टा अगाडि भन्यौँ होइन, त्यो अनुसार हामीले गर्यौँ नि। घाइतेलाई कता लैजाने हो निश्चित गर्ने, जति सक्दो नजिकबाट बोक्नुहोस् र उठाउनुहोस्, जति टाढाबाट बोक्न खोज्छ हाम्रो बलले भ्याउँदैन मिल्दैन, नजिकै गएर चाहिँ बोक्दाखेरि सजिलो हुन्छ। कम्मरमा कम भार पर्ने गरी बोक्नुहोस् र उठाउनुहोस्। मैले सुरु दिनै तपाईँहरूलाई यो के मिलाउन लाउँदा तपाईँहरूले मिलाउने हुन्थ्यो कसरी भने यसो गर्दै मिलाउँदैन होइन। मैले त्यो सुरुमै आफू याद गर्नु है, काम गरेको छैन पनि भनेको थिएँ। एक पछि अब के गर्नुपर्छ त्यसको चरण तपाईँहरूले बताउनुहुन्छ। एकभन्दा बढी व्यक्ति साथ भयो भने एकजनाको नेतृत्वमा गर्नुहोस्। अघि हामीले चारजनाले उठाउँदै गर्दाखेरि एकजना नेतृत्व 1 2 3 4 भन्ने सुरुमा उठायौँ। त्यो चाहिँ एउटा नेतृत्वले भन्छ के गर्ने, त्यही अनुसार कामहरू गर्नु पर्यो। दुईटा भनेको छ आकस्मिक ओसार पसार, सर्टमा समातेर तान्ने विधि। यो चाहिँ आकस्मिक भनेको एकदम छिटो झिक्नुपर्छ क्या, पहिरो जाँदैछ झिक्नु पर्यो, आगो लाग्यो घरमा माथि झुरीमा आगो लागेको, अब भित्रबाट मान्छे झिक्नुपर्ने छ, त्यहाँ त बिस्तारै झिकेर त हुँदैन होला होइन, त्यहाँको घाइते छिटो झिक्नु पर्यो। मानव बसभित्र पनि अब बसमा लुदो आगो लाग्यो, बस आगो लाग्दै गर्दा निकाल्नु पर्यो होला, त्यहाँ घाइते छन् कसरी निकाल्ने? ती विधिहरूमध्ये आज यहाँ हामी दुई चारवटा विधिको बारेमा हेर्छौँ। सर्टमा समातेर तान्ने विधि, पाखुरामा समातेर तान्ने विधि, अन्य विधिहरू कम्मरबाट सार्ने विधि, पिठ्यौमा बोक्ने विधि, दुई हातले बोक्ने विधि, गर्दनमा झुन्ड्याएर बोक्ने विधि, यी धेरै विधिहरू छन्। त्यो विधि अनुसार हामी के गर्छौँ त सार्छौँ। आवश्यकता अनुसार कहिलेकाहीँ पातलो मान्छे छ भने सर्ट किन तानिन्छ जब बोकेर कुदै भयो, त्यत्रो मोटो छ भने अब कहाँ सर्टले उठाएर तन्कायो तताइहाल्नु पर्यो। अब कसरी तान्न सकिन्छ ती विषयवस्तु।
हुँदैन।
टाउकोलाई जोगाउने यसरी, यताको हात दाहिने दाहिने हात मैले यताबाट छिराएर देब्रे हातमा समाएँ, अब देब्रे हातबाट छिराएर यतापट्टि दाहिने हात समाएँ हो, अलि मजाले चेपेँ मैले यसरी पाखुराले। अब कता यसरी उठाइदिनुहोस् है, यहाँबाट यसो गरेर तान्नुहोस्,
तल झराइदिनुहोस्।
सजिलै बिस्तारै उता हाल्नुहोस्, खुट्टा तल राख्नुहोस् सिधा। तपाईँलाई हाल्नु पर्न गाह्रो थियो नि त, अब बिरामी हाँस्न थाल्यो भने त सब के गर्ने? ठुलो डेन्जर छ यहाँ।
पर्दैन, पोको पर्दैन।
अहिलेकै थ्योरी। अब कपालहरूतिर अब हेर्नुहोस् है,
म र मिलन अधिकारी आरमा
यसरी बोक्ने, सबैले एकै खुट्टा है, एकजनाले टाप गरेकोले जुन खुट्टा गर्यो सबैले त्यही खुट्टा गर्नुहोस्। तलबाट अलिक मजाले हाल्नुहोस्, अब मुनि हात छिराउनुहोस्, अर्को पनि
यो पनि
देब्रे हात पनि उतैबाट छिराउनुहोस्, मुनिबाटै।
तलैबाट कहीँजना हो, त्यसरी बिहान सिधा हुनु पऱ्यो घाँटी।
ल अब आज हिँड्दा छु त्यसरी होइन।
त्यो
अब
अब अहिले हात
अब अहिले हात फेरि निकाल्नुहोस्।
अलिकति
ठिक छ, ठिक छ, अलिकति ढिलो भयो।
म हेर्दै
हामीले एक डन्ठा हालेपछि उठ्ने हो, खै सुतेको त। अब यो
पङ्खामा हेर्नु,
स्ट्रेचर कत्रो चाहिन्छ हामीलाई थाहा छ? 5 फुटकै चाहिन्छ, 5 फुटै हो।
कहाँ 5 फुट हुन्छ, 4.5 फिट छ।
हो। अब
लिएर आउनु, लिएर आउनु त मजाले आउनु न। बुढाले उहाँ भन्दै
ल अब चारजना
कि यसलाई पठाउनु, अरू एक अरूलाई बोलाउनु।
छोडिदिनुहोस् त।
अरे
आज हाम्रो यस गर्दछु र त्यसै गरी अतिथि मिलन अधिकारीज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। प्रशिक्षक श्री रामबहादुर पाठकज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। श्री नेपाल रेड क्रस सेवा शाखाका सचिव श्री सञ्जीव ढुङ्गानाज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु।
नेतृत्व र व्यक्तित्व विकासको एउटा थलो हो, हामीलाई सबै विदितै छ। र देशमा पनि जेसिसले विभिन्न प्रकारका तालिमहरू आयोजना गरिरहेकै छ र गरिरहन्थ्यो विगत वर्षमा पनि। र तीमध्ये पनि यस वर्षको तालिम इटहरी लेडिज जेसिस र इटहरी लेडी जुनियर जेसिसद्वारा संयुक्त रूपमा आयोजना गरेको विपद व्यवस्थापन तथा आधारभूत प्राथमिक उपचार तालिम एउटा पृथकता बोकेर ल्याएको तालिम रहेको छ, जुन हिजो वैशाख 2 र आज 3 शनिबार 2 दिनको तालिम रहेको थियो, जुन हामीले हाम्रो सभा हलमै आयोजना गरेका थियौँ। र यस तालिममा हामीले इटहरी लेडिज जेसिसका मात्रै महानुभावहरूलाई नसमेटिकन त्यहाँदेखि बाहिरका व्यक्तित्वहरूलाई पनि समेटेर त्यहाँ तालिम आयोजना गरेका थियौँ, जुन आज सम्पन्न हुँदैछ। र जति पनि उपस्थित हुनुभएको थियो हिजोको तुलनामा आज धेरै उपस्थिति भएको छ, किनभने आज छुट्टीको दिन पनि रहेको थियो र उपस्थिति धेरै राम्रो रहेको थियो। र हामीले जुन प्राथमिक उपचार हामीले घरमा गर्छौँ अथवा कहीँ कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति हामी देख्छौँ अहिले होइन, एक्सिडेन्टहरू भयो, त्यस्ता विपद कुराहरू जुन आकस्मिक रूपमा हुन्छन्, त्यस्ता कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ अथवा त्यतिखेरको स्थितिमा हामीले कस्ता खालका प्राथमिक उपचारहरू गर्नुपर्छ, के के छन् त त्यसका विधिहरू, यी यावत कुराहरू जुन हामीलाई रेडक्रसद्वारा प्रशिक्षक ज्यूहरूद्वारा दिनुभयो 2 दिने तालिम, त्यो एकदमै एकदमै धेरै उपयुक्त र एकदमै धेरै हामीले हाम्रो दैनिक जीवनमा पनि घरमै हुने साना साना एक्सिडेन्टहरू, साना साना हामीले भोग्ने साना साना घरभित्र हुने एक्सिडेन्टहरू पनि हामीले कसरी ती एक्सिडेन्टहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ र हस्पिटलसम्म पुर्याउँदाखेरि हामीले के के कुरामा व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने यावत जानिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हिजो र आजको तालिममा सिक्यौँ र जति पनि उपस्थिति हुनुभएको छ महानुभावहरू, उहाँहरूले पनि धेरैभन्दा धेरै उपलब्धि लिनुभयो होला भन्ने आशा राख्दै आज म इटहरी लेडिज जेसिसकी कार्यकालीन उपाध्यक्ष म आफ्नो भनाइ यही राख्छु। धन्यवाद।
अलि दिन बढाएर प्रशिक्षकको तालिम दिनुहोला भन्दै हुन्थ्यो, अलिकति प्रशिक्षकको तालिमको कुरा गर्दै हुन्थ्यो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जस्तै यसरी नै बसेर मैले पनि तालिम लिएको मेरो गुरु राम सरले हुनुहुन्छ। राम सरले नै हामीलाई तालिम दिनुभयो सुरु, म त्यतिखेर पश्चात थिएँ। उहाँहरूले नै मेरो इन्ट्रेस्ट होइन, मेरो चाहना धेरै भएकोले गर्दा पनि उहाँहरूले अगाडि बढाउनु भयो। त्यस्तै तपाईँहरूले पनि यस किसिमको प्रयास गर्नुभयो भने बाटो खुल्ला छ। अझै यो सुनसरी जिल्लालाई प्रशिक्षकको आवश्यकता अत्यन्त।
ज्यूलाई ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी प्रथम हुने हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, तन मन सहयोगी हातका धनी, कहिले नरिसाउने, मैले बच्चादेखि देख्था, जहिले हाँसिरहने, जति पीडामा हुँदा पनि एभरग्रिन भन्थे मैले, आदरणीय राई भन्छु म उहाँलाई, इटहरी रेडक्रस उपशाखाका अध्यक्ष आदरणीय दाजु दिनेश भट्टराईज्यू, त्यसै गरी प्रशिक्षकज्यूहरू, इटहरी लेडी जेसिसका मानव सदस्यज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण लेडी जेसिस, जुनियर लेडी सहभागी साथीहरूमा स्वीकार्नुहोस् इटहरी लेडी जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सन्ध्याकालीन अभिवादन। विवश व्यवस्थापन तथा आधारभूत उपचार तालिम अघि हामीले सबैको मुखारबिन्दुबाट सुनिसक्यौँ। यो 4 दिन बिना असम्भव छ, अल्पज्ञान भय हुन्छ अरे, यसलाई चाहिँ यहाँहरूले मध्यनजर राख्नुपर्ने जरुरी देखेँ मैले। अल्पज्ञानले चाहिँ के हुन्छ भने परिपक्व हुन सकिँदैन वा गलत हुन्छ कि गरेको कुरा पुरै ज्ञान लिन पाएको भए हामीले यसलाई पूर्णता दिन सक्थ्यौँ र सबैको यहाँ सहभागीको तर्फबाट पनि हामीले सुन्यौँ, पुरै गर्न पाएको भए हामी एउटा गोरेटो पार गर्न सक्थ्यौँ भन्ने जिज्ञासा पनि बुझ्यो।
भए मलाई पनि केही ज्ञान हुन्थ्यो कि जस्तो लाग्यो, त्यो अलिकति पश्चाताप जस्तो नै मलाई लाग्यो। वास्तवमा तपाईँहरूले धेरै कुरा सिक्नु भएछ, आधारभूत कुराहरू, प्राथमिक उपचारका कुराहरू सिक्नुभयो, त्यो धेरै राम्रो कुरा मैले महसुस गरेको छु। हामीले पनि यस्ता कार्यक्रमहरू समय समयमा गर्नुपर्ने हो र हामी अलिकति पछि परेका छौँ। रेड क्रस इटहरी उपशाखा अथवा रेड क्रसको कर्म र धर्म भनेको चाहिँ यो मानवीय सेवाको क्षेत्रमा यो जुरेस युरेसका भाइ बहिनीहरू हरेक विद्यालयमा हुन्छन्, उनीहरूलाई पनि हामी प्रशिक्षार्थी अथवा यो आधारभूत तालिमहरू दिने, रेड क्रसका गतिविधिहरू जानकारी गराउने, मानवीय सेवाको क्षेत्रमा सानैदेखि लाग्नुपर्छ। मान्छेले जन्मिएपछि केही न केही हामीले चाहिँ समाज सेवामा समर्पित हुनुपर्छ भन्ने कुराको ज्ञान दिनुपर्ने जस्ता कुराहरू हामीले गर्नुपर्ने हो र गर्दै पनि आइरहेका छौँ। तर विगत एक वर्षदेखि भन्नुपर्छ, एक वर्ष लगभग 15 महिना जति भयो होला, हाम्रो मुख्य चाहिँ ध्याउन्ती चाहिँ के भयो भने रेड क्रसको भवन निर्माणमा हामी केन्द्रित रह्यौँ। हामीसँग एकदमै रेड क्रस भवनको अभाव थियो, हामीलाई एम्बुलेन्स गाडीहरू राख्ने ठाउँ थिएन, ड्राइभरहरू राख्ने क्वार्टरको अभाव भएको थियो। हाम्रा रेड क्रसका जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूले घरमा गएर परिवारसँग बस्न पाउनुहुन्न, तर परिवार समेत ल्याएर त्यो चालक क्वार्टरमा बस्ने सुविधा हामीले दिनुपर्ने हुन्छ। र राति 12 बजे, 1 बजे, 2 बजे, 3 बजे कुनै पनि व्यक्तिले तपाईँको चाहिँ मान्छे बिरामी भएर फोन गर्ने बित्तिकै उहाँ, हामी त्यसमा पनि दत्तचित्त छौँ। अब यो लक्ष्मी बहिनीको र मेरो चाहिँ लगभग कार्यकाल एकैपटक जस्तो सकिँदो रहेछ। अनि उहाँको कार्यकालमा अहिले हाम्रो मिना बहिनीले पनि भन्नुभयो, अहिले मेरो त्यहाँ अध्यक्षज्यूसँग पनि खुचुरो कुरा भयो, एउटा कार्यक्रम मिलेर गरौँला भन्ने कुरा भयो। त्यसमा म एकदम सहर्ष स्वीकार छु। यो सङ्ख्याभन्दा पनि अझै 5-10 जना बढी भयो भने पनि 30-40 40सम्मको सङ्ख्यामा यहाँ चाहिँ 4 दिनको र 3 दिनको कुरा पनि आयो। अघि उमेश सरले कमसेकम 24 घन्टा 24 जनालाई मात्रै हुन्छ, ए 24 भन्दा माथि पाइँदो रहेनछ। तर एक दुईजना थप्न चाहिँ सकिन्छ होला प्रमाणपत्र नदिकन, ऊ त्यो कुनामा राखेर। जस्तो म कुनामा बसेर सुने भए त हुन्थ्यो नि होइन, त्यस्तै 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 पनि गरौँला होइन। यो के छ भने नियम कानुन, यो अघि नै विधिको शासन भन्ने कुरा हाम्रो उमेश सरले पनि भन्नुभयो। यो वास्तवमा लेडिज जेसिसले अथवा जेसिसको पनि विधिको शासन हुनुपर्छ भन्छौँ, तर हामी व्यक्तिको शासन लागू गर्छौँ। जुनसुकै सङ्घ संस्थामा जाउँ, जुनसुकै ठाउँमा जाउँ, व्यक्तिले जे चाह्यो त्यही हुन्छ। म पनि एउटा व्यक्ति हुँ, म पनि आफूले नेतृत्व गरेको सङ्घ संस्थाहरूमा यो विधिको भन्दा पनि मेरै शासन चाहिँ लागू हुनुपर्छ भने जसो गर्छु, त्यो मेरो गलत हो होइन। त्यो वास्तवमा विधिकै शासन हुनुपर्छ।
वडा नम्बर 3 का आदरणीय हाम्रा
बचत सहकारी संस्थाका
सचिव सञ्जीव ढुङ्गानाज्यू, मानव सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू र विभिन्न वडाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यस दुई दिनको तालिममा सहभागी हुनुहुने साथीहरू र पत्रकार भाइहरू, विराट टेलिभिजनका आदरणीय भाइहरू र सम्पूर्णलाई आज यस दुई दिनको जुन कार्यक्रममा पक्कै पनि अघि भनिसक्नु भएको छ, हाम्रो प्रमुख अतिथिज्यूले र अरू वक्ताज्यूले भनिसक्नु भएको छ, यो थोरै समय भयो, हामीले लिनुपर्ने थियो, कम्तीमा 3 दिन अथवा 4 दिनको कोर्स लिनुपर्ने थियो। भन्दै गर्दा मैले जुन हाम्रो इटहरी लेडी जेसिसकै मैले भन्नै पर्छ, इटहरी लेडी जेसिसका सदस्य हुनुहुन्छ, उहाँले चाहिँ पहिला पनि यो तालिम लिइसक्नु भएको, उहाँ ट्रेनरको रूपमा पनि काहीँ काहीँ आफूले पनि अनुभव बटुलिसक्नु भएको हाम्रो उषा पौडेलजी हुनुहुन्छ, जो यो कार्यक्रमको संयोजक हुनुहुन्छ। उहाँले यो कुरा गर्नुभयो, अध्यक्षज्यू यो कार्यक्रम गरौँ न, यो एउटा छुट्टै समुदायमा पनि चाहिने चिज हो, गरौँ न भन्ने कुरा आउँदै गर्दा हामी पनि अन्यल थियौँ, किनभने यो पहिलो नयाँ कार्यक्रम भयो, के गरौँ कसो गरौँ, के हो के हो, तालिम छ, अब आधारभूत उपचार तालिम बनाएको छ वा कस्तो हुने भनेर अन्यल परिरहँदा हामीले गर्ने तयार त गऱ्यौँ। र धरान इटहरीमा मैले सञ्जीव दाईसँग कुरा गरिरहँदा इटहरीबाट त हुँदैन, धरानमा एकचोटि कुरा गर्नुहोस् भन्नुभयो, उहाँले पनि कोअर्डिनेसन गरिदिनु भयो र हामी धरान रेड क्रसमा जाँदै गर्दा उहाँले हुन्छ 2 दिनको गर्नुहोस् म्याम भनिसकेपछि हामीले 2 दिनको हुन्छ भन्नुभयो, हामीलाई अन्यल थियो। अहिले यहाँ बुझ्दै जाँदा 2 दिन होइन 4 दिन भनेको भए पनि म गर्न तयार थिएँ होइन। हामीलाई त्यो जानकारी नगराइदिएको आधारले 4 दिनमा पुर्याएको हो, नभए म तपाईँहरूका लागि 4 दिन मैले सोचेको पनि के थियो भने तपाईँहरूले सिकिसकेपछि भोलिका दिनमा इटहरी लेडी जेसिसले आयोजना गरेको यो ट्रेनिङबाट चाहिँ हामीले ट्रेनर हुन पायौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई होस् भन्ने उद्देश्यले नै गर्न खोजेको थिएँ, तर 4 दिन लाग्दो रहेछ, त्यो कुरा हामीले थाहा पाएनौँ। तर पनि 2 दिनको जुन यो बसाइ छ, 2 दिनको जुन तपाईँहरूको जुन एउटा सक्रियता छ, साँच्चै नै हौसला प्रदान मिलेको छ। किनभने तपाईँहरू यति धेरै जतिजना सहभागीले लिनुभयो, हिजो त 35-36 जना हुनुहुन्थ्यो, यहाँ के भयो भने 24 जना भन्दा पाइँदैन भनिसकेपछि घेराबन्दीबाट बाहिर हुँदै गर्दा साथीहरू आउट हुनुभयो, कस्तो नमजा लाग्यो। किनभने त्यो अन्यल भयो क्या, हामी 24 जना मात्रै भनिदिएको भए त्यही 24 जना मात्रै गन्थ्यौँ। अब हामी अन्यल नभएर नयाँ कुरो भयो, नौलो कुरो भयो। तर पनि जतिजना बाहिर बसेर हेरिरहँदाखेरि पनि ती साथीहरू पनि कस्तो उत्साहित हुनुहुन्थ्यो क्या, कति चासो लागेर सुनिरहनु भएको थियो। एउटा सेसन देखाउनुहुन्थ्यो, त्यसपछि प्र्याक्टिकल गराउनुहुन्थ्यो होइन। यहाँ बिचमा उहाँहरूलाई मनोरञ्जन पनि गरायौँ। भन्नु खोजेको के भने त्यति धेरै राम्रो कार्यक्रम रहेछ, हामीले पहिलादेखि नै गरेर आउँदै गरेको भए एउटा समुदायमा केही न केही गर्न सक्ने रहेछौँ भन्ने अनुभूति भएको छ। यो कार्यक्रम अघि हाम्रो रेड क्रसको सभापतिज्यूले भनिसक्नु भएको छ, 50% भन्नुभयो, म त 50%ले मान्ने पक्षमा छुइनँ, किनभने रेड क्रसले 100% गरिदिनु। यही यो जुन 33-32 जना हुनुहुन्छ, यीबाट 24 जना हामी उपलब्ध गराउँछौँ। रेड क्रसबाट हामीलाई यो ट्रेनिङ दिएर ट्रेनरको रूपमा विस्थापित होस् भन्ने मेरो चाहना छ। मैले हाम्रो आजका प्रमुख अतिथि स्थापित होस् भन्ने मेरो चाहना छ। रेड क्रसको आज हाम्रो प्रमुख अतिथिज्यूलाई मैले रिक्वेस्टै गरेँ, तपाईँहरूले पनि अघि माग गरिसक्नु भएको छ नि, तपाईँहरूलाई आज।
गर्नेछौँ भन्ने यहाँलाई म अनुरोध गर्न चाहन्छु। र एउटा जुन तपाईँहरूले अघि नै प्र्याक्टिकल गर्दा पनि कति राम्रो भइरहेको थियो देख्नुभयो सबैजनाले। र आज जुन एउटा सबैजना हामी महिला दिदीबहिनीहरू घर परिवार समय व्यवस्थापन गर्दै गर्दा पनि 2 दिनको समय दिन पनि ठुलो कुरा हो। तपाईँहरूले 2 दिनको समय दिएर सिक्नु भएको कुरा पक्कै पनि समुदायमा लागु होस्, अलिकति भए पनि लागु होस् भन्ने मेरो चाहना व्यक्त गर्दै यहाँले आज जुन र हामीलाई मैले भन्नै पर्छ, हामीलाई सौजन्य पनि गर्नुभएको छ। हामीलाई धरान उपशाखाबाट हामीलाई चाहिँ एकदमै प्राविधिक सहयोग, धेरै सामग्रीहरू कति धेरै लाग्ने रहेछ, कति धेरै सामग्री लाग्ने रहेछ, हामीलाई धरानबाट चाहिँ सौजन्य गर्नुभएको छ, हामीलाई प्राविधिक सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो प्रशिक्षकज्यूहरूले पनि साँच्चै नै एकदमै चाहिँ महत्त्वपूर्ण समय दिनुभएको छ। उहाँहरू तिनैजनालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र इटहरी हाम्रो उपशाखा रेड क्रसको उपशाखाबाट पनि हामीलाई केही न केही म सहयोग गर्छु भन्नुभएको छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई जसले विशेष गरी भूमिका निर्वाह गर्नुभएको छ कार्यक्रमका संयोजक उषा पौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
इटहरी लेडिज जेसिसका सङ्घ संस्था संयोजक तथा आज यस विपद व्यवस्थापन तथा आधारभूत प्राथमिक तालिम उपचारका कार्यक्रम संयोजक जेसी उषा पौडेलज्यूलाई धन्यवाद।
सभापतित्व गरिरहनुभएका इटहरी लेडी जेसिसका वर्ष 2025 की डाइनामिक लिडर लक्ष्मी बराज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रा तिनैजना एकदमै धेरै हेल्पफुल भन्छु म चाहिँ, काइन्ड, हेल्पफुल होइन, इनर्जेटिक तिनैजना प्रशिक्षकज्यूहरू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, मानार्थ सदस्यज्यू, त्यसै गरी बोर्डका साथीहरू, जुनियर लेडी जेसिसका बहिनीहरू, त्यसै गरी यहाँ उपस्थित जेसिस भए पनि नन जेसिस भए पनि उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूमा म उषा पौडेल वर्ष 2025 की सङ्घ संस्था संयोजक साथै आजको यस कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त धन्यवाद दिने क्रम त यति धेरै लामो लिस्ट छ, कहाँबाट सुरु गरौँ भन्ने भइरहेको थियो क्या म यहाँ पछाडि बस्दै गर्दाखेरि। सर्वप्रथम धन्यवाद त मैले यस मानेमा दिनुपर्छ। लक्ष्मी दिदी, बोर्ड मिटिङ भयो माथि, बोर्ड मिटिङ हुँदै गर्दाखेरि यही कार्यक्रम चाहिँ मैले विगत 2 वर्ष अगाडि चाहिँ म सदस्य नै हुँदै गर्दाखेरि साधना सभामा म यहीँनिर हो, यही कुर्सीमा थिएँ। यही कुर्सीबाट उठेर मैले प्राथमिक उपचार चाहिँ राखौँ न भनेर भन्दाखेरि हुन्छ त भन्नुभयो। बिचमा मेरो पारिवारिक कारण, व्यक्तिगत कारणले गर्दाखेरि म एक्टिभ हुन पाइनँ र त्यो कार्यक्रम चाहिँ सफल हुन पाएन विविध कारणले गर्दाखेरि। त्यसमा ठुलो दोष मेरो पनि छ। र अहिले आएर चाहिँ बोर्ड मिटिङ भयो। बोर्ड मिटिङमा आउँदाखेरि चाहिँ मैले के भने भने मिल्छ भने, इफ मिल्छ भने एजेन्डामा चाहिँ फर्स्ट एड राखौँ न, के छ भनेर भन्दाखेरि चाहिँ म त मेम्बर होइन, बोर्ड मिटिङमा त बोल्न पाइँदैन थियो र पनि फ्लोर मागेर गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बोर्डका सम्पूर्ण साथीहरूले हुन्छ भनेर एजेन्डा पास गरिदिनु भएकामा सबैभन्दा धेरै कृतज्ञता चाहिँ बोर्डका साथीहरूलाई जान्छ। त्यसै गरी अब कार्यक्रम त राख्ने भनेको छ होइन, कसरी गर्ने, म रेड क्रसमा आबद्ध भए पनि बिचमा चाहिँ के अरे एक्टिभली पार्टिसिपेन्ट नभएको थुप्रै वर्ष भएको थियो, लगभग 5 वर्षभन्दा धेरै भएको थियो। अब के गर्ने, फोन नम्बर खोजेको किरण सरको मात्रै फोन नम्बर थियो, विवेक दाईको पनि थिएन, राम सरको पनि थिएन, उमेश सरको पनि थिएन, कसैको थिएन। अब के गर्ने भने अब एकपल किरण सरलाई फोन गरेको हुन्छ भनिदिनु भयो, एकै कलमा हुन्छ भन्नुभयो क्या। अनि अध्यक्षज्यूसँग गरेपछि अध्यक्षज्यूले इटहरीतिर कतातिर बुझ्नुभयो, कोसँग बुझ्नुभयो, अँ हुँदैन हुँदैन, यो त सम्भव छैन, इटहरीमा हुनुहुन्न, मेन पावरै हुनुहुन्न, प्रशिक्षक नै हुनुहुन्न, सम्भवै छैन भन्ने कुरो कहाँबाट आयो। बहिनी यसो यसो भन्नुभयो त भनेर मलाई फोन गर्नुभयो, होइन नि हुन्छ नि, कसरी हुँदैन, धरान जाउँ त भनेर एकैछिनमा हामी स्कुटरमा धरान गयौँ। जाँदाखेरि 5 वर्षपछि किरण कार्की सरसँग भेट भयो। उहाँले एकैचोटिको भेटमा पनि अरू आउनुभएको भए त के भन्नु, तपाईँ आफै मेन पावर हो, मैले नाइ भन्न सकिनँ, हुन्छ भनेर भनिदिएपछि एकदमै धेरै कृतज्ञता किरण कार्की सरलाई। उहाँ अहिले उपस्थित हुनु भएन, धरानको किरण कार्की सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्राविधिक सहयोग साथसाथै ट्रेनर पनि हामी त्यहीँका उत्पादित हौँ, ट्रेनरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समन्वय तथा सब कार्यमा सहयोगी भूमिका निभाइदिनु भएको नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखाका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो 2 दिनको तालिमभित्र हामीलाई मिठो खाना, खाजा, चिया, नास्ता सबै थोक बनाएर खुवाउनुहुने हाम्रो सहयोगी दिदीहरूलाई पनि हार्दिक धन्यवाद भन्दै पत्रकार भाइहरूलाई पनि हार्दिक धन्यवाद दिँदै प्रशिक्षार्थी सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै हामीले सिकेका 2 दिनमा सिकेका सैद्धान्तिक साथै व्यवहारिक ज्ञानलाई चाहिँ हाम्रो जीवनमा दैनिकीमा चाहिँ लागू गर्नुहुनेछ, फ्रुटफुलै भयो होला भन्ने आशा गर्दै उपस्थित सम्पूर्णलाई पुनः एकमुष्ट रूपमा म कार्यक्रम संयोजकको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।